नमस्ते, म खगेन्द्र भट्ट। कहिलेकाहीँ यस्तो हुन्छ नि, दिमागमा एकदमै राम्रो आइडिया हुन्छ, तर जब चारजनाको अगाडि बोल्नुपर्छ, सबै शब्द कता हो कता हराउँछन्। मुटु काम्छ, पसिना आउँछ। यो समस्या, जसलाई ग्लोसोफोबिया भनिन्छ, सायद हामी धेरैले अनुभव गरेका छौँ। ल, आज हामी यही डरको बारेमा, ग्लोसोफोबियाको बारेमा कुरा गर्छौँ अनि यसलाई कसरी आत्मविश्वासमा बदल्न सकिन्छ त्यो पनि हेर्छौँ। अब यो डर लाग्ने तपाईँ वा म मात्रै होइनौँ है। वास्तवमा यो संसारभरिका करोडौँ मानिसहरूको साझा अनुभव हो। तर यो कतिसम्म सामान्य छ भन्ने कुरा सुन्न त सायद तपाईँलाई पनि अचम्म लाग्ला। हो, 75%। एकछिन सोच्नुहोस् त, यसको मतलब हामीले भेट्ने हरेक चारजना मान्छे मध्ये तीनजनालाई त स्टेजमा गएर बोल्न डर लाग्दो रहेछ। त्यही भएर यदि तपाईँलाई पनि यस्तो हुन्छ भने यो कुनै कमजोरी होइन क्या, यो त एकदमै सामान्य, एकदमै मानवीय कुरा हो। प्रसिद्ध कमेडियन जेरी साइनफेल्डले त ठट्टै ठट्टामा के भनेका थिए भने, औसत मानिस मलामी जाँदा श्रद्धाञ्जली दिनुभन्दा बरु कात्रोभित्रै बस्न रुचाउँछ। अब हेर्नुहोस् त, यो भनाइले कति रमाइलो तरिकाले देखाउँछ कि यो डर कति गहिरो छ। कहिलेकाहीँ यस्तै हो, आफ्नो डरलाई अलि हल्का रूपमा हेर्दा पनि त्यसको सामना गर्न सजिलो हुन्छ। ल, यो डर एकदमै सामान्य रहेछ भन्ने त थाहा भयो। अब अलि गहिराईमा जाउँ न त। आखिर यो ग्लोसोफोबिया भनेको ठ्याक्कै के हो? अनि जब यो डरले हामीलाई समात्छ, हाम्रो शरीर र दिमागमा के के हुन्छ?
ग्लोसोफोबिया, जसलाई हामी स्टेज फ्राइट पनि भन्छौँ, यो सामान्य डर मात्र होइन, यो त एक किसिमको सामाजिक चिन्ता हो। यसले हाम्रो आत्मविश्वासमा सिधै असर गर्छ र हामीलाई राम्रा अवसरहरूबाट पनि पछि हटाउन सक्छ।
जब हामीलाई डर लाग्छ नि, हाम्रो शरीरले चाहिँ खतरा महसुस गर्छ अनि त्यही भएर मुटुको धड्कन बढ्ने, पसिना आउने जस्ता शारीरिक लक्षणहरू देखिन थाल्छन्। यो तनाव हाम्रो बोलीमा पनि झल्किन्छ, जस्तै आवाज काप्ने, अनि हाम्रो शरीरको हावभावमा पनि, जस्तै शरीर कडा हुने। यो सबै हाम्रो शरीरको फाइट अर फ्लाइट रेस्पोन्स, भनौँ न लड या भाग भन्ने प्रतिक्रियाको एउटा हिस्सा हो।
र यो डरको असर त्यो एउटा प्रस्तुतिमा मात्र सीमित रहँदैन। यसले त हाम्रो करियरको बाटो नै रोकिदिन सक्छ। सोच्नुहोस् त, महत्त्वपूर्ण मिटिङमा आफ्नो विचार राख्न नसक्नु वा आएका राम्रा अवसरहरू गुमाउनु। यसको असर हाम्रो व्यक्तिगत र व्यावसायिक दुवै जीवनमा निकै गहिरो हुन्छ।
ओके, हामीले यो डर के हो र कस्तो हुन्छ भनेर त बुझ्यौँ, तर एउटा प्रश्न उठ्छ, यो डर आखिर आउँछ कहाँबाट? यो कुनै एक दिनमा एक्कासी आउने कुरा त होइन। यसको जरा हाम्रो मनोविज्ञान र हाम्रो अनुभवहरूमा कतै लुकेको हुन्छ। ल आउनुहोस्, ती कारणहरूलाई अलिकति खोतलौँ। धेरैजसो अवस्थामा यो डरको जरा हाम्रो विगतमा हुन्छ। सायद बाल्यकालमा बोल्दा कसैले हाँसेर उडाइदियो कि, वा हामी सधैँ अरूले के सोच्ला भनेर डराइरहन्छौँ। कहिलेकाहीँ आफैमाथि विश्वास नहुनु र मैले त एकदम पर्फेक्ट नै गर्नुपर्छ भन्ने अनावश्यक दबावले पनि यो डरलाई बढावा दिइराखेको हुन्छ।
अब खुसीको कुरा के हो भने यो डर जतिसुकै गहिरो भए पनि यसलाई जित्न सकिन्छ। अब हामी केही यस्ता व्यवहारिक रणनीतिहरूबारे कुरा गर्नेछौँ जसले हाम्रो डरलाई आत्मविश्वासमा बदल्न साँच्चै मद्दत गर्छ। सफलताको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्र हो तयारी। आफ्नो विषयवस्तुमा गहिरो ज्ञान राख्नुहोस्, ऐना अगाडि वा साथीहरूसँग बसेर बारम्बार अभ्यास गर्नुहोस् अनि आँखा चिम्लेर आफूले सफलतापूर्वक प्रस्तुति दिइरहेको कल्पना गर्नुहोस्। विश्वास गर्नुहोस्, यी तीन कुराले मात्रै पनि प्रस्तुति अघिको आधा डरलाई जित्न मद्दत गर्छ। तयारीको महत्त्व बुझ्नका लागि विन्स्टन चर्चिलको उदाहरणभन्दा राम्रो के होला र? उहाँले हरेक एक मिनेटको भाषणका लागि पुरै एक घण्टा तयारी गर्नुहुन्थ्यो। यसले के देखाउँछ भने महान वक्ताहरू जन्मदैनन्, उनीहरू अथक परिश्रम र तयारीले बन्छन्।
अब प्रस्तुति दिँदादिँदै बीचमै तनाव महसुस भयो भने के गर्ने? केही कुराहरू याद राखौँ। पहिलो, लामो र गहिरो सास लिने। दोस्रो, आफ्नो डरलाई होइन, आफूले दिन खोजेको सन्देशलाई प्राथमिकता दिने। र तेस्रो, दर्शकहरूसँग आँखा जुदाएर एउटा कनेक्सन बनाउने। यी कुराले हामीलाई शान्त र आत्मविश्वासी रहन धेरै मद्दत गर्छ।
अब एउटा एकदमै प्रेरणादायी कुरा। इतिहासका कैयौँ महान व्यक्तिहरू जसलाई हामी आज सम्मान गर्छौँ, उनीहरू पनि कुनै बेला यही डरसँग जुधिरहेका थिए। उनीहरूले यो डरलाई कसरी जिते भन्ने कुराले हामीलाई पनि ठूलो प्रेरणा दिन सक्छ।
सोच्नुहोस् त, इतिहासकै एक महान वक्ता मानिने अब्राहम लिङ्कन। उहाँ भाषण दिनु अघि निकै डराउनुहुन्थ्यो। उहाँले आफ्नो एक उत्कृष्ट भाषणपछि पनि डर महसुस गरेको कुरा एउटा पत्रमा लेख्नुभएको थियो।
यसको अर्थ के हो भने थोरै डर लाग्नु कमजोरी होइन, यो त मानव हुनुको निशानी हो। चर्चिलको उदाहरण फेरि एकपटक हेरौँ। उहाँ सुरुमा बोल्न डराउने व्यक्तिबाट विश्व हल्लाउने वक्ता बन्नुभयो। उहाँको यात्राले के प्रमाणित गर्छ भने निरन्तरको अभ्यास र तयारीले डरलाई सबैभन्दा ठूलो शक्तिमा बदल्न सक्छ।
र सायद सबैभन्दा शक्तिशाली उदाहरण महात्मा गान्धीको हो। उही व्यक्ति जसको आवाजले करोडौंलाई प्रेरित गर्यो, उहाँ एक समय यति धेरै डराउनुहुन्थ्यो कि अदालतमा बोल्न नसकेर एउटा मुद्दा नै छोडिदिनु भएको थियो। यसले के देखाउँछ भने हाम्रो सुरुवाती बिन्दुले हाम्रो अन्तिम गन्तव्य कहिल्यै निर्धारण गर्दैन।
ल, हामीले ग्लोसोफोबियाको डरलाई बुझ्यौं, यसका कारणहरू जान्यौं र यसलाई जित्ने औजारहरू पनि पायौं। अब प्रश्न यो हो, यी सबैको साथमा हामीसँग संसारलाई भन्नु के छ? आफ्नो आवाज खोज्ने र निर्धक्कसँग बोल्ने पालो अब हाम्रो हो।